एक समयको कुरा हो, पहाडी गाउँमा बिहानी नामको गरिब किसानकी छोरी बस्थे। उनी असाध्यै दयालु थिइन्। जो कोही भोकाएका वा थाकेका मानिस गाउँमा आउँथे, उनले आफ्नो भागको अन्न दिन्थिन्। तर गाउँका धनी मान्छेहरूलाई त्यो व्यवहार मन पर्दैनथ्यो। उनीहरू भन्थे, ऊ आफैसँग खानालाई छैन, अरूलाई किन दिन्छे? एक दिन बिहानी जङ्गलतिर घाँस काट्न गएकी थिइन्। बाटोमा उनले एउटा बुढो रोगी बटुवालाई देखे। बिहानीले आफ्नो पानी र मकैको रोटी दिएर सहयोग गरिन्। त्यो बुढो वास्तवमा देवताको रूप थिए। देवता मुस्कुराउँदै भने, छोरी, तेरो दयाले मलाई छोयो। तिमीलाई आशीर्वाद दिन्छु। तिमी रोएर झारेका हरेक आँसु सुनको दाना बन्नेछ। घर फर्किएपछि आमा बुवाले बिहानीलाई कारण सोधे। उनले कुरा लुकाइनन्। बिस्तारै गाउँभरि खबर फैलियो, बिहानी रोयो भने सुनको दाना झर्छ रे। लालची धनी मान्छेहरू आएर जवाब दिन थाले, बिहानी रुन त सुन झर्छ नि। तर बिहानीले भने, म पैसा वा लोभका लागि रुन्न। आँसु त दुःख वा करुणाले मात्र झर्छ। धनीहरूले योजनाबद्ध गरेर उसको घरमा समस्या खडा गर्न थाले। खाना बिगारिदिन्थे, घरमा ढुङ्गा मुढा गर्थे ताकि बिहानी डराएर रोस्। उनले सहनशीलतापूर्वक मुस्कुराउँदै भन्थिन्, दुःख सहेर पनि अरूलाई दुःख नदिनु नै ठुलो धर्म हो। एक दिन गाउँमा ठुलो महामारी फैलियो। धनी मान्छेका परिवार बिरामी परे। बिहानीले आफ्ना आँसु थाम्न सकिनन्। दया गरेर रोइन्। उनका आँसुबाट खसेको सुनका दानाले गाउँभरि औषधि, खाना र उपचारको व्यवस्था भयो। धनीहरूले गल्ती बुझेर माफी मागे। त्यसपछि गाउँमा कसैले बिहानीलाई सानो ठान्न सकेनन्। यदि यो कथा मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।